शान्ति। आज मिति 2083 बैशाख महिनाको 3 गते बिहीबार, तदनुसार 16/4/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, योगद्वारा नै आत्माको खाद निस्कनेछ, बाबाबाट पूरा वर्षा मिल्नेछ, त्यसैले जति हुन सक्छ योग बल बढाऊ। श्री बाबा भन्नुहुन्छ, बच्चे, योगबाट नै आत्माको मैला निस्कन्छ, बाबाको यादबाट नै हामी आत्मामा सम्पूर्ण शक्ति भरिन्छ, त्यसैले जति धेरै हुन सक्छ योग बल वृद्धि गर। प्रश्नमा छ, देवी देवताहरूको कर्म श्रेष्ठ थियो, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? उत्तरमा, किनकि आफ्नो असली धर्मलाई बिर्सेका छन्। धर्म बिर्सेका कारणले नै जे कर्म गर्छन् त्यो भ्रष्ट हुन्छ। बाबुले तिमीलाई आफ्नो सत्य धर्मको पहिचान दिनुहुन्छ, साथसाथै सारा विश्वको इतिहास भूगोल पनि सुनाउनुहुन्छ, जुन सबैलाई सुनाउनु छ। बाबाको सत्य परिचय दिनु छ। श्री बाबा भन्नुहुन्छ, मानवहरूले आफ्नो ओरिजिनल आत्माको स्वधर्मलाई बिर्सिए, जस कारणले जे कर्म गरे त्यो भ्रष्ट बन्यो। सत्य धर्मको पहिचान श्री बाबा आएर दिनुहुन्छ, साथसाथै यो विश्वको इतिहास भूगोल पनि बाबाले नै हामीलाई सम्झाउनुहुन्छ। गीतमा छ, मुखडा देख ले प्राणी अपने दिल रूपी दर्पण में कितना पाप है और कितना पुण्य। ओम शान्ति। यो कसले भन्नुभयो र कसलाई भन्नुभयो? बाबुले बच्चाहरूलाई भन्नुहुन्छ, जुन बच्चाहरूलाई पतितबाट पावन बनाइरहनु भएको छ। बच्चाहरूले जानेका छौ, हामी आत्माहरू जो देवी देवता थियौँ, हामीहरू नै अब 84 जन्मको चक्कर लगाएर सतो प्रधान पास गरेर सतो रजो तमो र अब तमो प्रधान बनेका छौँ। अब फेरि पतितहरूलाई पावन बनाउने बाबा भन्नुहुन्छ, आफ्नो दिलसँग सोध, कहाँसम्म हामी पुण्य आत्मा बनेका छौँ। तिमी सतोप्रधान पवित्र आत्मा थियौ, त्यति बेला यहाँ पहिला सुरुमा तिमी देवी देवता भनिन्थ्यौ, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्थ्यो। अहिले कुनै मानिसले आफूलाई देवी देवता धर्मको भन्दैनन्। हिन्दू त कुनै धर्म होइन, तर पतित भएका कारणले आफूलाई देवता धर्म भन्न सक्दैनन्। श्री बाबा सम्झाउनुहुन्छ, जब तिमी आत्मा सतयुगमा थियौ तब आदि सनातन देवी देवता धर्मका थियौ, तर द्वापरयुग सुरु भएपछि कुनै पनि मानवले आफूलाई देवता धर्मको भन्न सक्दैनन्। तसर्थ नाम परिवर्तन गरिदिएर हिन्दू राख्दछन्। श्री बाबा भन्नुहुन्छ, सतयुगमा देवताहरू पवित्र थिए, पवित्र प्रवृत्ति मार्ग थियो। यथा राजा रानी तथा प्रजा पवित्र थिए। प्रजाहरूलाई, बच्चाहरूलाई बाबाले याद दिलाउनुहुन्छ, तिमी पवित्र प्रवृत्ति मार्गका आदि सनातन देवी देवता धर्मका थियौ, जसलाई स्वर्ग भनिन्थ्यो। त्यहाँ एउटै धर्म थियो। पहिलो नम्बर राजा, पहिलो नम्बर महाराजा महारानी लक्ष्मीनारायण थिए। उनीहरूको पनि राजवंश थियो र भारतवर्ष धेरै धनवान थियो। त्यो सतयुग थियो। फेरि आयो त्रेतामा, त्यति बेला पनि पूज्य देवी देवता वा क्षत्रिय भनिन्थ्यो। त्यहाँ लक्ष्मीनारायणको राज्य, त्यो सीतारामको राज्य, त्यसको पनि वंशावली चल्यो। जस्तै क्रिस्चियनमा Edward the first, second, third यस्तै चल्छ, त्यस्तै भारतवर्षमा पनि यस्तै थियो। 5000 वर्षको कुरा हो, अर्थात् 5000 वर्ष पहिला भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य थियो। तर उनीहरूले यो राज्य कहिले र कसरी पाए यो कसैले जान्दैनन्। बाबा हामीलाई पूरा समय चक्रको रहस्य सम्झाउँदै भन्नुहुन्छ, जब तिमी आत्मा सतोप्रधान थियौ त्यति बेला भारत स्वर्ग थियो। यो विश्वमा एउटै मात्रै राष्ट्र थियो, एउटै भाषा, एउटै मत, एउटै कुल थियो, एउटै महाराजा महारानीले सम्पूर्ण संसारलाई राज्य गर्दथे। शिवबाबा भन्नुहुन्छ, जब तिमी आत्मा द्वापरयुगमा आयौ अनि धर्म पनि परिवर्तन भयो, अनि तिमीले परमात्मालाई याद गर्न सुरु गर्यौ र भक्ति पनि सुरु भयो। तर यी देवी देवताहरूको जब भक्ति पूजा पाठ सुरु भयो तब भक्तले यो कहिल्यै बुझ्न सकेनन्, यी लक्ष्मीनारायण यति उच्च कसरी बन्नुभयो, कसले बनाएको हो र कहिले बन्नुभएको हो, यो उनीहरूको ख्यालमा पनि आएन। यो कसैले जान्दैनन्। त्यही सूर्यवंशी राज्य फेरि चन्द्रवंशीमा आयो, किनकि पुनर्जन्म लिँदा लिँदा सिँढी ओर्लिनु छ। यो सृष्टिको इतिहास भूगोल कसैले जान्दैनन्। रचयिता बाबा हुनुहुन्छ भने अवश्य सतयुग नयाँ दुनियाँको रचयिता ठहरिनुभयो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी आजभन्दा 5000 वर्ष पहिला स्वर्गमा थियौ। यो भारतवर्ष स्वर्ग थियो, फेरि नर्कमा आएका छौ। दुनियाँले त यो विश्वको इतिहास भूगोललाई जान्दैन, उनीहरूले त केवल पछाडिको अधुरो हिस्ट्री जान्दछन्। सतयुग त्रेताको इतिहास भूगोल कसैले जान्दैनन्। ऋषि मुनिले पनि भन्दै गए, हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनौँ, जानुन् पनि कसरी? बाबाले नै तिमीलाई बसेर सम्झाउनुहुन्छ। द्वापर युगमा साधु सन्त महात्मा ऋषि मुनिहरूले भगवानको विषयमा धेरै खोज गर्नुभयो, तर अन्तमा भन्नुभयो यो पनि होइन। फेरि खोज गर्नुहुन्छ, फेरि भन्नुहुन्छ यो पनि होइन, अर्थात् नेति नेति भनेर जानुभयो। शिवबाबा भन्नुहुन्छ, उनीहरूले जानुन् पनि कसरी, मैले त आफ्नो परिचय आफै आएर दिन्छु। शिवबाबाले यहाँ नै दिव्य जन्म लिनुहुन्छ, जसको शिव जयन्ती पनि हुन्छ। शिव जयन्ती पछि फेरि हुनुपर्छ गीता जयन्ती, फेरि साथसाथै हुनुपर्छ श्रीकृष्ण जयन्ती। तर शिव जयन्ती कहिले भयो भन्ने यो शिव जयन्ती कहिले भयो भन्ने यो जयन्तीको राज कसैले जान्दैनन्। अरू धर्मका मानिसहरूले त तुरुन्तै बताउँदछन्, बुद्ध जयन्ती, क्राइस्ट जयन्ती कहिले भयो। यहाँका मानिसहरूलाई सोद्धा शिव जयन्ती कहिले भयो कसैले बताउँदैनन्। शिवबाबा भन्नुहुन्छ, अन्य धर्ममा त धर्मपिता कहिले आउनुभयो, कुन समय अवधिमा उहाँले आफ्नो धर्म स्थापन गर्नुभयो, कहिले शरीर छुट्यो, यो सबै यथार्थमा विस्तारमा आफ्ना अनुयायीहरूले त्यसै धर्मका अनुयायीहरूले जान्दछन्। तर हिन्दू धर्म मान्ने मानवहरूलाई हामीले भगवान शिवको विषयमा, देवी देवताहरूको विषयमा सोध्यौँ भने यथार्थमा कसैले पनि उत्तर दिन सक्दैनन्। शिवबाबा भन्नुहुन्छ, म निराकार आउँछु नै निराकारी तरिकाले, त मलाई कसैले पनि चिन्दैनन् र म आउने समय तारिक कोही पनि मानिसलाई थाहा हुन सक्दैन। र देवी देवताहरू यो संसारमा कहिले हुनुहुन्थ्यो यसको ओरिजिनल डेट पनि मानिसले जान्दैन। तसर्थ भगवान सम्झाउनुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला जब सतयुग थियो त्यति बेला देवी देवताहरूको यही धरतीमा राज्य थियो। शिव यहाँ आउनुभएको थियो, आएर के गर्नुभयो कसैले जान्दैनन्। शिव हुनुभयो सबै आत्माहरूका पिता। आत्मा हुन्छ अविनाशी। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। यो 84 को चक्र हो। शास्त्रहरूमा त 84 लाख जन्मको गफ लगाइदिएका छन्। बाबा आएर सत्य कुरा बताउनुहुन्छ। बाबा बाहेक बाँकी सबैले रचयिता र रचनाको लागि झुटो नै बोल्दछन्, किनकि यो हो नै मायाको राज्य। पहिला तिमी पारस बुद्धि थियौ, भारतवर्ष पारसपुरी थियो, सुन हिरा जवाहरतका महल थिए, बाबा बसेर रचयिता र रचनाको आदि मध्य अन्त्यको राज अर्थात् दुनियाँको इतिहास भूगोल बताउनुहुन्छ। भगवान जब आफै धरतीमा आउनुहुन्छ तब यो सम्पूर्ण सृष्टिको इतिहास भूगोल हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। हामी नै पहिला सुरुमा देवी देवता थियौँ। शिव भन्नुहुन्छ तत्त्वम तिमी नै थियौ, तिमी आत्मा नै देव स्वरूपमा थियौ, तिमी आत्मा नै आज पतित अशुद्ध भएका छौ, अब पुनः तिमी आत्मा नै देवता बन्नु छ। बाबा भन्नुहुन्छ हामी नै पहिला सुरुमा देवी देवता थियौँ, अहिले पतित कंगाल धर्म भ्रष्ट बनेका छौँ, आफ्नो धर्मलाई बिर्सेका छौँ भन्ने कुरा कसैले जान्दैनन्। मानिसहरूले आफूलाई धर्मात्मा भन्दछन्, तर भगवान भन्नुहुन्छ तिमीले आत्माको ओरिजिनल धर्मलाई नै बिर्स्यौ, बाहिरी शरीरका धर्महरूको विभाजनमा आयौ अनि धर्मकै नाममा धेरै लडाइँ झगडा गर्यौ। यो पनि ड्रामा अनुसार हुनु नै छ। त्यसैले यो विश्वको इतिहास भूगोल बुद्धिमा आउनुपर्छ नि। उच्चभन्दा उच्च सर्व आत्माहरूका पिता मूल वतनमा रहनुहुन्छ, फेरि हुन्छ सूक्ष्म वतन। यो हो स्थूल वतन। सूक्ष्म वतनमा केवल ब्रह्मा विष्णु शङ्कर हुन्छन्, उनीहरूको अर्को कुनै इतिहास भूगोल छैन। यी तीन तला छन्। गड is one, उहाँको रचना पनि एउटै छ, जुन चक्र घुमिरहन्छ। सतयुगबाट त्रेता फेरि द्वापर कलयुगमा आउनुपर्छ। 84 जन्मको हिसाब चाहिन्छ नि, जुन कसैले पनि जान्दैनन्, न कुनै शास्त्रमा छ। 84 जन्मको पाठ तिमी बच्चाहरूले नै खेल्छौ। बाबा त यो चक्रमा आउनुहुन्न। बच्चाहरू नै पावनबाट पतित बन्दछन्, त्यसैले चिच्याउँछन्, बाबा आएर हामीलाई फेरि पावन बनाउनुहोस्। आत्मा जब अशुद्ध हुन्छ तब उसले दुःखको, अशान्तिको, असन्तोषको अनुभव गर्छ अनि भगवानलाई पुकार गर्छ, हे भगवान आउनुहोस्, हामीलाई यो दुःखको संसारबाट लैजानुहोस्। एक बाबालाई नै सबैले पुकार्छन्। रावण राज्यमा जो सबै दुखी भएका छन् उनीहरूलाई आएर मुक्त गरेर फेरि राम राज्यमा लैजानुहोस्। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। यहाँका मानिसहरू जो पवित्र थिए उनीहरू नै पतित बन्दछन्। वाम मार्गमा गएपछि पतित हुन सुरु गर्छन्। भक्ति मार्ग सुरु हुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान सुनाइन्छ, जसबाट आधा कल्प 21 जन्मको लागि तिमीले सुखको वर्षा पाउँछौ। आधा कल्प ज्ञानको प्रारब्ध चल्छ, फेरि रावण राज्य हुन्छ, त्यसपछि गिर्न थाल्छौ। तिमी दैवी राज्यमा थियौ, फेरि आसुरी राज्यमा आयौ। यसलाई हेल नर्क पनि भनिन्छ। तिमी हेवन स्वर्गमा थियौ, फेरि 84 जन्म पास गरेर हेलमा आइपुगेका छौ। त्यो थियो सुखधाम, यो हो दुःखधाम। 100% विपन्न। 84 जन्मको चक्कर लगाउँदा तिनै यहाँका मानिसहरू पूज्यबाट पुजारी बनेका छन्। यसलाई नै विश्वको इतिहास भूगोल भनिन्छ। यो हो तिमी बच्चाहरूको सारा चक्र। अरू धर्मका मानिसहरूले त 84 जन्म लिँदैनन्। शिव बाबा आज हामीलाई 84 जन्मको चक्रको रहस्य सम्झाउँदै हुनुहुन्छ। सतयुगको पहिलो जन्ममा आउने देवी देवताको आत्माहरूले मात्रै 84 जन्म पुरा गर्छ। बाँकी अन्य धर्मको आत्माहरू र त्रेता युगमा आउने आत्माहरूले पनि 84 जन्म पुरा गर्दैनन्। उनीहरू सतयुगमा हुँदै हुँदैनन्। सतयुग त्रेतामा केवल भारतवर्ष नै थियो। शिव बाबा भन्नुहुन्छ सतयुग त्रेतायुग त भारतवर्षमा मात्र थियो, अन्य स्थानमा त बसोबास नै थिएन, खाली थियो। जब द्वापर युग सुरु भयो, अन्य धर्महरूको पनि सुरुवात भयो, अलग अलग धर्मपिताहरू आउनुभयो, तब धरतीका अन्य स्थानहरूमा मानिसहरूको बसोबास हुन सुरु गर्यो। सूर्यवंशी, चन्द्रवंशी, फेरि वैश्यवंशी, शूद्रवंशी। अहिले फेरि तिमी आएर ब्राह्मणवंशी बनेका छौ, देवतावंशी बन्नको लागि। यो हो भारतवर्षको वर्ण।
अहिले तिमी ब्राह्मण बनेकाले शिवबाबाबाट वर्षा लिइरहेका छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ। 5000 वर्ष पहिला जस्तै कल्प कल्प तिमी पावन बनेर फेरि पतित बन्छौ। सुखधाममा गएर फेरि दुःखधाममा आउँछौ, फेरि शान्तिधाममा जानु छ, जसलाई निराकारी दुनियाँ भनिन्छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, यो कुनै पनि मानिसले जान्दैनन्। आत्मा पनि एउटा स्टार बिन्दु हो। भन्दछन् भृकुटीको बीचमा सितारा चम्किन्छ, त्यो सानो बिन्दु छ जसलाई दिव्य दृष्टिद्वारा देख्न सकिन्छ। वास्तवमा स्टार पनि भनिँदैन, स्टार त धेरै ठुलो हुन्छ। हुन त हामी बुझ्न अनि बुझाउनको लागि आत्मा तारा जस्तै छ भन्ने गर्छौँ, तर बाबा भन्नुहुन्छ तारा त धेरै ठुलो साइजको हुन्छ, आत्मा त अति सूक्ष्म दिव्य ज्योति स्वरूप छ, त्यो निराकारी स्वरूप छ। केवल टाढा हुने भएकोले सानो देखिन्छ। अब आकाशमा देखिने ताराहरू दूरीको धेरै भिन्नता भएको हुनाले, टाढा भएको हुनाले सानो देखिएको, तर तारा त धेरै ठुला हुन्छन् भन्नुहुन्छ बाबा। यो केवल एउटा उदाहरण दिइन्छ। आत्मा यति सानो छ जस्तै माथि स्टार सानो देखिन्छ। बाबाको आत्मा पनि एउटा बिन्दु जस्तै छ, उहाँलाई परमात्मा भनिन्छ। उहाँको महिमा भिन्दै छ। मनुष्य सृष्टिको चैतन्य बीजरूप भएका हुनाले उहाँमा सारा ज्ञान छ। तिम्रो आत्मालाई पनि अहिले ज्ञान मिलिरहेको छ। आत्माले नै ज्ञान ग्रहण गरिरहेको छ। यति सानो बिन्दुमा 84 जन्मको पाठ पहिले निश्चित गरिएको छ, त्यसमा पनि अविनाशी 84 जन्मको चक्कर लगाउँदै आएका छौ, यसको अन्त्य हुन सक्दैन। देवता थियौ, दैत्य बन्यौ, फेरि देवता बन्नु छ। यो चक्र चल्दै आएको छ। बाँकी त सबै हुन् उपकथा। इस्लामी, बौद्ध आदिले सबैले 84 जन्म लिँदैनन्। देवता धर्मको आत्माको 84 जन्म हुन्छ। बाँकी अन्य धर्मको सुरुवात नै द्वापर युगबाट हुन्छ, त्यसैले उनीहरूको 84 जन्म पुरा हुँदैन, उनीहरूको थोरै जन्म हुन्छ। यही सतयुग भारतवर्षमा 100% सम्पन्न थियो, फेरि 84 जन्म लिएर विकारी बनेका छन्। यो विकारी दुनियाँ हो। 5000 वर्ष पहिला पवित्रता थियो, शान्ति पनि थियो, सम्पन्नता पनि थियो। बाबा बच्चाहरूलाई याद दिलाउनुहुन्छ। आज बाबा हामीलाई सतयुगी संसारको याद दिलाउँदै हुनुहुन्छ। मुख्य हो पवित्रता। त्यसैले भन्दछन् विकारीलाई निर्विकारी बनाउने बाबा आउनुहोस्। शिवबाबा भन्नुहुन्छ आत्माको ओरिजिनल धर्म हो पवित्रता। पवित्रताको आधारबाट नै सुख र शान्तिको महसुसता हुन्छ। र शिव बाबा हामीलाई निर्विकार बनाउन, पवित्र बनाउन आउनुभएको छ। उहाँ नै सद्गति दाता हुनुहुन्छ, त्यसैले उहाँ नै सद्गुरु हुनुहुन्छ। अहिले तिमी बाबाबाट भिखारीबाट राजकुमार बनिरहेका छौ अथवा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौ। यो तिम्रो राजयोग हो। तिमीहरूलाई नै अब बाबाद्वारा राज्य भाग्य मिल्छ। आत्माले नै 84 जन्म लिन्छ। आत्माले नै पढ्छ शरीरद्वारा, शरीरले पढ्दैन। आत्माले संस्कारलाई जान्छ। म आत्माले यस शरीरद्वारा पढ्छु, यसलाई देही अभिमानी भनिन्छ। आत्माको महसुसता गरी कर्म गर्दा हामी आत्मा अभिमानी बन्दछौँ। आत्मा भिन्दै हुन्छ भने शरीर कुनै कामको हुँदैन। आत्माले भन्दछ अब म पुण्य आत्मा बनिरहेको छु। मानिसले देह अभिमानमा आएर भनिदिन्छन् यो गर्छु। तिमीले अहिले सम्झिन्छौ हामी आत्मा हौँ, यो हाम्रो शरीर ठुलो छ। परमात्मा बाबाद्वारा म आत्माले पढिरहेको छु। बाबा भन्नुहुन्छ म एकलाई याद गर। शिव बाबा भन्नुहुन्छ बच्चे म एक पितालाई याद गर। तिमी सतयुगमा सतोप्रधान थियौ, फेरि तिमीमा खाद मिसिएको छ। खाद पर्दा पर्दै तिमी पावनबाट पतित बनेका छौ, अब फेरि पावन बन्नु छ। त्यसैले भन्दछन् हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। बाबा राय दिनुहुन्छ, हे पतित आत्मा, म बाबालाई याद गर अनि तिमीबाट खाद निस्किन्छ। शिव बाबा प्रत्येक दिन हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे आत्माहरू, तिमीले म पितालाई याद गर अनि तिमी आत्माभित्रको खाद निस्केर जान्छ र तिमी पावन बन्नेछौ। त्यसलाई प्राचीन योग भनिन्छ। यो याद अर्थात् योग अग्निद्वारा खाद भस्म हुन्छ। मूल कुरा हो पतितबाट पावन बन्नु। मुख्य विषय हो आत्माभित्र रहेका अशुद्धिलाई नष्ट गर्नु। शिवबाबाको सम्झनाको द्वारा आफूले करेन्ट लिएर, शक्ति लिएर आत्माभित्रको अँध्यारोलाई हटाउनु, यो नै मुख्य विषय हो। साधु सन्त आदि सबै पतित छन्। पावन बन्ने उपाय बाबाले मात्रै बताउनुहुन्छ। हुन त साधु सन्त महात्माहरूले ब्रह्मचर्य व्रत पालन गर्नुहुन्छ, जङ्गलमा बस्नुहुन्छ, तर शरीरको जन्म त विकारबाटै भएको हो नि। त्यसैले बाबा भन्नुहुन्छ, आज यो संसारमा जो पनि मानिस छ, हरेक मानिसको शरीर अशुद्धिबाट जन्मिएको हो। त्यसैले उनीहरूलाई पवित्र भन्न मिल्दैन। बाबा भन्नुहुन्छ, हे बच्चे, तिमी पनि आत्मशुद्धि गर्नको लागि म पितालाई याद गर। जब तिमी आत्माभित्रबाट पुरा सफा हुन्छौ तब यो फोगरी शरीरलाई छोडेर कर्मातीत बन्दछौ। पावन बन्ने उपाय बाबाले मात्रै बताउनुहुन्छ। म एकलाई याद गर, यो अन्तिम जन्म पवित्र बन। खाँदा पिउँदा हिँड्दा डुल्दा म एकलाई याद गर, किनकि तिमी सबै आत्माहरू आशिकहरू हौ, म मासुको हुँ। तिमीलाई मैले पावन बनाएको थिएँ, फेरि पतित बनेका छौ। सबै भक्तिनीहरू आशिक हुन्, मासुक हुनुहुन्छ। गर्न त कर्म पनि गर। बुद्धिद्वारा मलाई याद गरिरह्यौ भने विकर्म विनाश हुनेछन्। यो मेहनत हो। त्यसैले बाबालाई याद गर्नुपर्छ नि वर्षा पाउनको लागि। जसले धेरै याद गर्छन् उनीहरूलाई वर्षा पनि धेरै मिल्छ। यो हो यादको यात्रा। जसले धेरै याद गर्नेछन् उनीहरू नै पावन बनेर आएर मेरो गलाको हार बन्नेछन्। सबै आत्माहरूको निराकारी दुनियाँमा एउटा वंशावली बनेको छ। श्री बाबा भन्नुहुन्छ, परमधाममा सबै आत्माहरूको एउटा वृक्ष जस्तै वंशावली बनेको हुन्छ। त्यसलाई निराकारी वृक्ष भनिन्छ। यो हो साकारी वृक्ष। निराकारी दुनियाँबाट सबै नम्बरवार आउनेछन्, आइरहनेछन्। वृक्ष कति ठुलो छ। आत्मा यहाँ आउँछ पाठ खेल्न। जति पनि सबै आत्माहरू छन्, सबै यस ड्रामाका कलाकारहरू हुन्। आत्मा अविनाशी छ, त्यसमा पाठ पनि अविनाशी छ। ड्रामा कहिले बन्यो यो भन्न सकिँदैन, यो चल्दै जान्छ। ड्रामा अविनाशी छ। हामी आत्मा पनि अविनाशी छौँ, अनादि छौँ। भगवान पनि अनादि हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। कहिलेबाट ड्रामा बन्यो यसको उत्तर भन्न मिलेन, किनकि यो अनादि छ भन्नुहुन्छ बाबा। यो त चल्दै जान्छ। यहाँका मानिसहरू पहिला सुरुमा सुखमा थिए, फेरि दुःखमा आए, फेरि शान्तिधाममा जानु छ, फेरि बाबाले सुखधाममा पठाइदिनुहुन्छ। त्यसमा जसले जति पुरुषार्थ गरेर उच्च पद पाउँछन्। बाबाले राजधानी स्थापना गर्नुहुन्छ, त्यसमा पुरुषार्थ अनुसार राजधानीमा पद पाउँदछन्। सतयुगमा त अवश्य थोरै मानिस हुन्छन्। आदि सनातन देवी देवता धर्मको वृक्ष सानो छ, बाँकी सबै विनाश हुनेछन्। यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। यो पुरुषोत्तम सङ्गम युगमा निराकार परमात्मा शिव ब्रह्माको द्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ र यस कार्यमा भगवानले हामी बच्चाहरूलाई सहयोगी बनाइरहनु भएको छ। अर्थात् स्वर्गका गेट खुलिरहेका छन्। 5000 वर्ष पहिला पनि यो लडाइँपछि स्वर्गको स्थापना भएको थियो। अनेक धर्म विनाश भएका थिए। यो लडाइँलाई भनिन्छ कल्याणकारी लडाइँ। अब जो हुनेवाला लडाइँ छ यसलाई भगवान भन्नुहुन्छ कल्याणकारी लडाइँ। यो लडाइँपछि नै स्वर्गको गेट खुल्नेछ।
अब नर्कका गेट खुलेका छन्, फेरि स्वर्गका गेट खुल्नेछन्। स्वर्गका द्वार बाबाले खोल्नुहुन्छ, नर्कका द्वार रावणले खोल्छ। बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ। श्री बाबा हामीलाई आत्माको ओरिजिनल शक्ति वृद्धि गर्नको लागि ज्ञान दिनुहुन्छ, हामीलाई प्रोत्साहित गर्नुहुन्छ। बाबाले हामीलाई सत्य बाटो देखाउनुहुन्छ, आत्मा अभिमानी बन्न सिकाउनुहुन्छ। तर पाँच विकारले हामीलाई उल्टो मात्रै सिकाउँदछ, अर्थात् श्राप दिन्छ। यी कुराहरू दुनियाँले जान्दैनन्। तिमी बच्चाहरूलाई सम्झाउँछु। शिक्षा मन्त्रीले पनि बेहदको ज्ञान दिन चाहन्छन्। त्यो ज्ञान त तिमीले नै दिन सक्छौ, तर तिमी गुप्त छौ, तिमीलाई चिन्दै चिन्दैनन्। तिमीले योग बलद्वारा आफ्नो राज्य भाग्य लिइरहेका छौ। लक्ष्मीनारायणले यो राज्य कसरी पाए त्यो कुरा तिमीले जान्दछौ। यसलाई भनिन्छ पुरुषोत्तम कल्याणकारी युग, जुन बेला बाबा आएर पावन बनाउनुहुन्छ। श्रीकृष्णलाई त सबैले बाबा भन्दैनन्, बाबा निराकारलाई भनिन्छ। उहाँ बाबालाई याद गर्नु छ, पावन पनि भन्नु छ। विकारहरूलाई अवश्य छोड्नुपर्छ, अशुद्धिलाई छोड, शिव बाबाको यादमा शुद्ध बन, पवित्र बन, योगी बन, शक्तिशाली बन। जति पनि आत्माका विकारहरू छन्, अशुद्धिहरू छन्, त्यसलाई छोड्दै छोड्दै जाऊ। भारतवर्ष निर्विकारी सुखधाम थियो, अब विकारी दुःखधाम छ। कौडी बराबर पनि छैन। यो ड्रामाको खेल हो, जसलाई बुद्धिमा धारण गरेर अरूलाई पनि गराउनु छ। शिव बाबाले हामीलाई सम्पूर्ण सृष्टिको रहस्य सम्झाउनुहुन्छ र भन्नुहुन्छ, आफ्नो बुद्धिमा पनि धारण गर र अन्य आत्माहरूलाई, अन्य मानवहरूलाई पनि सम्झाउँदै जाऊ, सिकाउँदै जाऊ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यादद्वारा पावन बनेर बाबाको गलाको हार बन्नु छ। कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्माजित बन्नु छ। बाबा भन्नुहुन्छ, हरेक कर्म गर्दा म पिताको याद गर र विकर्माजित बन। दोस्रो पोइन्टमा पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। देह अभिमान छोडेर देही अभिमानी बन्नु छ। पुण्य आत्मा बन्नको लागि मेहनत गर, पुरुषार्थ गर। शरीरको घमण्ड छोडिदेऊ, शरीरको अभिमान छोड, आफ्नो आत्माको स्वधर्ममा अडिय, आत्मा अभिमानी बन। शिव बाबा आज हामीलाई वरदान दिनुहुन्छ, आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर र केयरफुल राख्ने मास्टर नलेजफुल पावरफुल भव। आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर र केयरफुल राख्ने मास्टर नलेजफुल पावरफुल भव। विस्तारमा जसरी ज्योतिषीले आफ्नो ज्योतिषको ज्ञानद्वारा, ग्रहहरूको ज्ञानद्वारा आउने आपदहरूलाई जान्दछन्, त्यसैगरी तिमी बच्चाहरूले पहिले मायाद्वारा आउने पेपरहरूलाई परख गरेर पास विद अनर बन्नको लागि आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर बनाऊ र केयरफुल हौ। दिन प्रतिदिन यादको वा साइलेन्सको शक्तिलाई बढायौ भने आज केही हुनेवाला छ भनेर पहिला नै थाहा हुनेछ। मास्टर नलेजफुल पावरफुल बन्यौ भने कहिले हार हुन सक्दैन। स्लोगनमा छ, पवित्रता नै नवीनता हो र यही ज्ञानको फाउन्डेसन हो। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। तिमी बच्चाहरूको चालचलनमा मधुरता र मनसामा बेहदको वैराग्य वृद्धि होस्। दुवै स्मृति रह्यो भने पास विद अनर बन्नेछौ। मधुरता र नम्रता यी विशेष दुई धारणाहरूद्वारा सदा विश्व कल्याणकारी महादानी वरदानी बन्नेछौ र सहजै स्नेहको सबुत दिन सक्नेछौ।
आजको मुख्य सारमा थियो, मीठे बच्चे, योगद्वारा नै आत्माको खाद निस्कनेछ, बाबाबाट पूरा वर्षा मिल्नेछ, त्यसैले जति हुन सक्छ योग बल बढाऊ। अच्छा, ओम शान्ति।